गाउँका पसलमा म्याद नाघेका खाद्यान्न र पेय पदार्थ छ्यापछ्याप्ती भेटिएका छन्। जिल्ला बजार अनुगमन समितिले गरेको अनुगमनमा Coke, Fanta, Frooti, juice, Sprite, chow chow, biscuit, खानेतेल, मैदा, चिउरा, भुजिया, मसला जस्ता दैनिक उपभोग्य सामान म्याद नाघेको भेटिएको हो। म्याद नाघेका वस्तुको उपभोग गर्दा स्वास्थ्यमा नकारात्मक असर पर्ने डाक्टरहरूको भनाइ छ। गत जेठदेखि बेनी नगरपालिकासहित 5वटा स्थानीय तहमा महिनाको पहिलो सोमबार बजार अनुगमन गर्न थालिएको थियो। सोमबार 178वटा पसलको अनुगमन गर्दा 123वटा पसलमा म्याद गुज्रिएको सामान भेटिएको हो।
यो हरेक महिनाको पहिलो सोमबार नियमित जुन बजार अनुगमन गरेका छौँ, यसले सकारात्मक चाहिँ नतिजा चाहिँ दिने अपेक्षा लिएको।
अनुगमनका क्रममा अधिकांश पसल दर्ता नगरी सञ्चालन भएको, मूल्य सूची नराखिएको, सरसफाइको अवस्था कमजोर रहेको, रासायनिक मल, चिनी, कपडादेखि मदिरा एकै ठाउँमा राखेर बिक्री गरिएको भेटिएको छ। उनीहरूलाई सरसफाइको मापदण्ड कायम गर्न व्यवसाय दर्ता गरी कर र कानुनको दायरामा आउन निर्देशन दिएको छ। नियमनकारी निकायको उपस्थिति नहुँदा कमजोरी गर्नेहरूलाई कारबाही नहुने र उपभोक्तामा चेतनाको कमीले ग्रामीण क्षेत्रमा म्याद नाघेका सामग्रीको बिक्री वितरण नियन्त्रण हुन सकेको छैन। व्यापारीहरूले भने डिलरले म्याद नाघेका सामान गाउँमा पठाउने गरेको र आफूहरूले पनि ध्यान दिन नसकेको स्वीकारेका छन्।
अब उता के अरे डिलरबाट मतलब जस्तो भएबाट अब यस्तो डेट एक्सपायर भएको सामानहरू अब हाल्ने, अब हामीलाई त यस्तो थाहै भएन होइन। त्यो भएर अब हामीलाई त अब अहिले बल्ल अहिले सरहरूले अब पहिलाचोटि अब यस्तो सुझाव दिनुभयो, एकदम खुसी लाग्यो होइन। अब आइन्दा यस्तो आएपछि त्यो सामानहरू रिटर्न गरिन्छ होइन।
के भन्छ है, अब हाम्रो अब म्याच सकेको डिलरले अब म्याच सकेको सामान मात्र अब माथि गाउँतिर पठाउँदो रहेछ, अब तलतिर अब त्यो म्याद भएको मात्र दिँदो रहेछ क्या जस्तो लाग्यो है।
म्याद सकिन लागेका सामान छुट र विभिन्न स्किम बनाएर गाउँमा पठाउने गरेका डिलरहरूले भने नेपालका उद्योगले उत्पादन गरेका वस्तुको उपभोग्य समय अवधि कम भएकाले दुर्गम गाउँमा सामान पुग्दै म्याद सकिनु स्वाभाविक भएको गैर जिम्मेवारी जवाब दिएका छन्। सदरमुकाम बेनी बाहिरका तातोपानी, बाबियाजोड, दरबाङ, ताकाम, मुना, मौवाफाँट, पाखापानी, राखु, पोखरे बगर, भुरुङ, तातोपानी लगायतका बजार क्षेत्रमा सामान पठाउने डिलर सञ्चालकलाई बोलाएर सचेत बनाउन र लापरवाही गर्नेलाई कारबाही गर्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।